एक महिनादेखि चियाका श्रमिकहरू आन्दोलनरत गरिराख्दा अहिले चाहिँ सरकारी कार्यक्रममा झन्डा फरफराएर चाहिँ श्रमिक दिवस मनाउन जाँदा प्रधानमन्त्रीलाई लज्जाबोध हुनुपर्ने हुन्छ। किनभनेदेखि श्रमिकहरूको मर्यादित जीवनका निम्ति आधारभूत कुरामा परिवर्तन गर्ने कामको अगुवाई प्रधानमन्त्रीजीले गर्न सकिराख्नु भएको छैन। यो श्रमजीवीहरूको आन्दोलनमा जुटेका आज यहाँ तपाईँहरू प्रेसका साथीहरू चाहिँ म देखिराखेको छु। आज एकातिर हामी श्रमजीवी पत्रकारहरूको पनि अधिकारको चाहिँ मुद्दालाई चाहिँ उठाइराखेको चाहिँ छौँ। अर्कोतर्फ प्रधानमन्त्रीले संसदमा यस्ता चाहिँ कानुनहरू लिएर जाने हुनुहुन्छ जहाँ पत्रकारहरूलाई 5 वर्षसम्म कैद हाल्न सक्ने प्रावधानसहित आतङ्कित गर्ने, भय सिर्जना चाहिँ गर्ने ढङ्गको कानुन बनाउने काम प्रधानमन्त्रीबाट भइराखेको छ। सिकागोमा भएको आन्दोलन के हो? सत्तासँग, त्यतिखेरको चाहिँ रोजगारदाताहरूको सङ्गठित शक्तिसँग भयमुक्त भएर मर्यादित जीवनको खोजी गरिराखेको, स्वतन्त्रता र अधिकारको खोजिराखेको चाहिँ श्रमिकहरूको आन्दोलनलाई सम्झँदा आज श्रमजीवी पत्रकारहरूले कलम चलाउँदा यो चाहिँ सोसल चाहिँ नेटवर्किङमा, सोसल मिडियामा काम गर्ने पत्रकारहरूले जेल जानुपर्ने त्रासदीमा बाँचेर चाहिँ समाचार सम्प्रेषण गर्नुपर्ने परिस्थिति चाहिँ छ। ट्रेड युनियन आन्दोलनमा जोडिनु भएको शिक्षकहरू आज यो मुलुकमा सरकारको अकर्मण्यताको कारणले शिक्षासँग सम्बन्धित ऐन छैन, निष्क्रिय भएको ऐन पनि, नियमावली पनि चाहिँ निष्क्रिय भयो र यो सरकारले अहिले चाहिँ कार्यकारी अधिकार प्रयोग गरेर परिपत्रको आधारमा चाहिँ तपाईँलाई चाहिँ शिक्षासँग सम्बन्धित कामहरू अगाडि बढाइराखेको चाहिँ छ। यहाँ तपाईँलाई कर्मचारीहरूको समायोजनको चाहिँ नाममा कर्मचारीहरू आज आतङ्कित बनाइएको चाहिँ अवस्था चाहिँ छ। त्यसैले श्रमिक दिवसको चाहिँ दिनमा हामीले यी विषयको चर्चा गर्न जरुरी लागेर मैले भने। किन यसो भएको होला, तपाईँहरूको मनमा खुल्दिली होला। मैले अघि प्रारम्भमा पनि भने कि श्रमजीवीहरूको आन्दोलन मर्यादित रोजगारी, मर्यादित चाहिँ जीवन, अधिकार, न्यूनतम पारिश्रमिक र रिटायरमेन्ट बेनिफिट, सामाजिक सुरक्षाले दुर्घटनाको जोखिमबाट सुरक्षित मातृत्वको चाहिँ प्रस्तावनाको निम्ति बेरोजगारीको जोखिमका चाहिँ विरुद्ध चाहिँ सामाजिक सुरक्षा ऐनले चाहिँ गर्ने प्रबन्ध चाहिँ लोकतन्त्र बलियो भएको अवस्थामा मात्रै हुने रहेछ। यही सामाजिक सुरक्षा ऐन पनि काङ्ग्रेसको चाहिँ अग्रसरतामा संसदमा यो विषय अगाडि बढ्यो र धन्यवादका पात्र हुनुहुन्छ ट्रेड युनियन आन्दोलनमा लागेका साथीहरू, जसले चाहिँ यो ऐनलाई अगाडि बढाउनका निम्ति देशभित्रको श्रमिकहरूलाई पनि एकजुट गर्नुभयो र आइएलओलाई पनि यो चाहिँ अभियानमा संलग्न गराउनका निम्ति उहाँहरू समर्थ चाहिँ हुनुभयो। अन्तर्राष्ट्रिय चाहिँ श्रमिक सङ्गठन पनि यसमा आबद्ध भएर यो सामाजिक सुरक्षा ऐन चाहिँ आएको, जसलाई चाहिँ अहिलेको प्रधानमन्त्रीले अल्पत्र छोड्नुभयो भन्ने कुरा मैले भनेँ। म किन यसो भन्दैछु भने अहिलेको दुई तिहाईको यो सरकारले यो आधारभूत रूपमा हाम्रो समाजमा गर्नुपर्ने परिवर्तनका मुद्दाहरूलाई यसले बोक्न सकिराखेको छैन। यसको ध्यान चाहिँ केवल प्रधानमन्त्रीको शक्तिलाई सञ्चित गर्ने, एकत्रित गर्ने गलत मनोविज्ञान, गलत सोच, गलत बाटोमा चाहिँ गइराखेको छ। प्रधानमन्त्री एक्लै बलियो भएर देश बलियो हुँदैन। अहिले देश के भएको छ भने सबै अधिकार प्रधानमन्त्रीमा केन्द्रित गर्ने, सबै काम प्रधानमन्त्रीले गरेको, सबै काम गर्ने चाहिँ जिम्मेवारी प्रधानमन्त्रीलाई दिने ढङ्गले सबै निकायहरूलाई प्रधानमन्त्री कार्यालयमा चाहिँ गाभ्ने ढङ्गका कामहरू हुँदैछन्। यसले वास्तवमा भन्नुहुन्छ भने प्रधानमन्त्री झन् कमजोर हुने अवस्था आउँछ। प्रधानमन्त्रीलाई बलियो बनाउने नाममा प्रधानमन्त्री पनि कमजोर बन्ने र भइराखेका संस्थाहरू, लोकतान्त्रिक संस्थाहरू कमजोर हुने बाटोतर्फ देश गएको छ। अहिले प्रधानमन्त्री ओलीजीको सरकार आइसके पछाडि न्यायपालिकालाई सरकारको दबाब र प्रभावमा राख्ने काम चाहिँ भइराखेको छ। न्यायाधीशहरूको नियुक्तिमा जुन ढङ्गको निर्णयहरू चाहिँ भयो, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्तिमा पनि जुन दोहोरो मानदण्डको कुरा संवैधानिक परिषदमा एउटा ढङ्गको निर्णय गर्ने, संविधान यो चाहिँ संसदीय सुनवाई समितिमा प्रधानमन्त्रीले संसदको चाहिँ तपाईँलाई सत्ता पक्षको नेताको रूपमा अर्को भूमिका निर्वाह गरेर विवादित बनाउने चेष्टा गर्नुभयो। अदालतको मुद्दामा हामी प्रतिपक्षका मान्छेले भन्यौँ भनेर चाहिँ पूर्वाग्रह भयो भन्ने चाहिँ लाग्ला, तर अहिले अदालतको चाहिँ विषयहरूमा न्यायिक क्षेत्रमा काम गरेका वरिष्ठ चाहिँ तपाईँलाई अधिवक्ताहरू, पूर्व न्यायाधीशहरू आज चाहिँ अत्यन्तै जोखिमको अवस्थामा न्यायालय पुगेको छ भनेर भनिराख्ने अवस्था मैले देखेको छु। हाम्रो संविधानमा एउटा विशिष्ट व्यवस्था छ संवैधानिक परिषदको, जहाँ प्रधानमन्त्री, विपक्षी दलको नेता, संसदको चाहिँ सभामुख, राष्ट्रिय सभाको अध्यक्ष मिलेर विवादरहित निर्णय गर्नुपर्ने संविधानले विशिष्ट बन्दोबस्त र प्रबन्ध गरेको छ। वर्तमान प्रधानमन्त्रीजीले संविधानको यो विशेष प्रावधानलाई पनि उल्लङ्घन गर्दै आउनुभएको छ। विपक्षी दलको नेतालाई नराखिकन आफू खुसी निर्णय गर्ने बाटोमा जाँदा संवैधानिक परिषदले गरेका निर्णयहरू, संवैधानिक आयोगका अध्यक्ष, प्रमुख र सदस्यहरूको नियुक्ति विवादित बन्दै आएको छ। हुँदाहुँदा निर्वाचन आयोगको प्रमुख आयुक्तको नियुक्ति पनि तपाईँलाई के छ भनेदेखि विवादित बन्यो, जबकि निर्वाचन आयोगको चाहिँ प्रमुख आयुक्त चाहिँ एउटा निर्विवाद व्यक्ति, किनभने राष्ट्रपतिको, उपराष्ट्रपतिको, सांसदहरूको, प्रादेशिक सांसदहरूको निर्वाचन गराउने चाहिँ संस्था भनेको निर्वाचन आयोग र यो संस्थालाई विवादरहित राख्नका निम्ति निर्वाचन आयोगमा काम गरिसकेको प्रमुख आयुक्त होस् अथवा यसको सदस्य होस्, अर्को सरकारी सेवामा जानका निम्ति ग्राह्य हुने छैन भनेर संविधानमा लेखिएको छ। किन त्यसो लेखिएको हो भने सरकारले कुनै प्रलोभनमा पारेर निर्वाचन आयोगको प्रमुखलाई स्वतन्त्र र निष्पक्ष निर्वाचन हुने ठाउँबाट उसलाई विचलित गर्छ कि भनेर सरकारको दबाब र प्रभावमा नपरोस् भनेर चाहिँ संविधानले त्यस्तो व्यवस्था गरेको ठाउँमा प्रधानमन्त्री दाहालवाला आफ्नो प्रिय सचिवलाई सेवा अवधि उसको बाँकी रहँदै प्रमुख आयुक्त नियुक्त गर्ने बाटोमा चाहिँ जानुभएको छ। अहिले तपाईँहरूले अखबारमा पढ्नुभयो होला, आजकै पनि रेडियोको समाचार सुन्नुभयो होला। दुईटा कुरा गम्भीर ढङ्गले नेपालमा अहिले उठिराखेको छ। पहिलो कुरा, मानव अधिकार आयोगको स्वतन्त्र र अत्यन्तै माथिल्लो तपाईँलाई संवैधानिक जुन हैसियत छ त्यसलाई गिराउने काम अहिलेको चाहिँ दुई तिहाईको बहुमतको सरकारले मानव अधिकारसँग सम्बन्धित ऐनलाई संशोधन गर्न प्रस्तावित गरेको विधेयकमा प्रबन्ध गरिएको छ। अब के हुने भयो भनेदेखि आजसम्म संयोगले 2053 सालमा मानव अधिकार आयोग स्वतन्त्र निष्पक्ष ढङ्गले गठन गर्नका निम्ति प्राइभेट बिलको रूपमा निजी सांसदले चाहिँ यो निजी विधेयकको रूपमा प्रस्तुत गर्दा म त्यो विधेयकको प्रस्तुतकर्ता थिएँ। त्यो बेलामा यो मानव अधिकार आयोग चाहिँ कानुन बनेर स्थापना भयो। मलाई सम्झना छ, हाम्रो मानव अधिकार आयोगको कानुनी स्वरूप र हैसियत देखे पछाडि हिन्दुस्तानबाट आएका चाहिँ जस्टिसहरू, न्यायमूर्तिहरू पनि छक्क परेका चाहिँ थिए। कति धेरै स्वतन्त्र र निष्पक्ष चाहिँ कानुनी रूपले सङ्गठित भएको चाहिँ यो ऐन नेपालमा राष्ट्रिय मानव अधिकार आयोग बन्यो भनेर उनीहरूले प्रशंसा गर्थे। अहिले 2072को संविधानले राष्ट्रिय मानव अधिकार आयोगलाई संवैधानिक हैसियत चाहिँ प्रदान गरेको चाहिँ थियो। यो स्वतन्त्र थियो, निष्पक्ष थियो र यसको संवैधानिक हैसियत थियो। संविधानले यो व्यवस्था गरेको हुनाले संसारभरिका मानव अधिकार आयोगहरूमध्ये क श्रेणीमा पर्ने आयोगहरूमा नेपालको चाहिँ मानव अधिकार आयोग पनि क श्रेणीको चाहिँ मानव अधिकार, किनभने यो निष्पक्ष छ, स्वतन्त्र छ, निर्भीक भएर यसका सिफारिसहरू चाहिँ कार्यान्वयन गर्ने संवैधानिक र कानुनी चाहिँ प्रावधान छ। अझ मुद्दा मामिलामा सर्वोच्च अदालतले निर्णय गर्दै जाँदा सर्वोच्च अदालतको सिफारिस चाहिँ राज्यलाई बाध्यकारी हुन्छ भनेर चाहिँ सर्वोच्च अदालतले फैसला पनि गरिदिएको चाहिँ थियो। यो दुई तिहाईको बहुमतको ओलीको सरकारलाई यो कुरा पचेन र अहिले यसको संवैधानिक हैसियतलाई खस्काउने गरी संसदमा चाहिँ विधेयक दर्ता गरिएको चाहिँ छ। अब मानव अधिकार आयोगको चाहिँ सिफारिस महान्यायाधिवक्ताको कार्यालयको चाहिँ मार्फत चाहिँ जाने र त्यसमा उहाँले थप राय दिन सक्ने अधिकार बनाइयो। जबकि संविधानले चाहिँ महान्यायाधिवक्ताले पनि मानव अधिकारसँग सम्बन्धित संरक्षणको विषय उल्लङ्घनको मुद्दामा उहाँ पर्नुभएको छ भनेदेखि राज्यका जुनसुकै अधिकारीको बारेमा पनि निर्णय गर्न सक्ने चाहिँ हैसियत भएको यो मानव अधिकार आयोगलाई ओलीजीको सरकारले यसको हैसियत खोज्ने काम पनि गरिराखेको छ। अर्को कुरा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित छ। 17,000 मानिसहरू मारिए माओवादी द्वन्द्वको चाहिँ बेलामा। हामी चाहन्छौँ यो मुद्दा चाहिँ शान्तिपूर्वक तर विधिपूर्वक सबैको चित्त बुझाएर यो मुद्दा चाहिँ समाधान गरियोस् भन्ने नेपाली काङ्ग्रेसको चाहिँ चाहना छ। आज संसारभरिको कन्सर्न छ। संयुक्त राष्ट्र सङ्घले, युनाइटेड नेसन्सले पनि चिठी लेखेर सरकारलाई एउटा कन्सर्न व्यक्त गरिराखेको छ। संयुक्त राष्ट्रसङ्घका 5वटा विशेष प्रतिवेदकहरूले सरकारलाई चिठी लेखेर चाहिँ भने यो 4 वर्षसम्म 5 वर्षसम्म चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता पारिएका व्यक्तिहरूलाई छानबिन गर्न गठित भएको चाहिँ आयोगले काम गर्यो। 63,000 उजुरीहरू यसले चाहिँ लियो, तर निर्णायक काम यसले केही गर्न सकेन। यसको अवधि सकियो। सरकारले अहिले पुनर्गठन गर्नका निम्ति सिफारिस आयोग बनाएको चाहिँ छ। अन्तर्राष्ट्रिय चासो के छ भनेदेखि कि यो आयोग पुनर्गठन गर्नुभन्दा पहिला कानुन अलिकति बलियो चाहिँ बनाउनुहोस्। मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने मानिसलाई उन्मुक्ति दिने ढङ्गको चाहिँ कानुन नबनोस् भन्ने उनीहरूको चाहना छ। र दोस्रो देशभित्रको चाहना के छ भने हजारौँको सङ्ख्यामा पीडितका परिवारहरू, हाम्रा दाजु बाबु आमा दिदी बहिनी जो मारिए, जसको अङ्गभङ्ग भएको चाहिँ छ, उनीहरूलाई न्याय गर्नका निम्ति कमसेकम हाम्रो पनि चित्त बुझाएर हामीसँग पनि परामर्श गरियोस्, हामीसँग पनि चाहिँ सरसल्लाह गरियोस् भन्ने उनीहरूको चाहना छ। त्यसैले हाम्रो सरकारसँग अनुरोध कि उनीहरूसँग पनि चाहिँ डायलग चाहिँ गर्नुहोस् र सिफारिस समिति गठन गर्दा, आयोगको पुनर्गठन गर्दा फेरि राजनीतिक आँखाले मात्रै नबनाउनुहोस् यस्तो आयोगहरू। यो न्याय सम्पादनको सधैँको निम्ति नेपालमा फेरि हिंसाको प्रवेश हुन नसक्ने गरी राजनीतिक आडमा हिंसा गर्ने प्रवृत्तिलाई सधैँको निम्ति समाप्त गर्ने ढङ्गले सङ्क्रमणकालीन न्यायको मुद्दालाई छिटोफानो गर्नुपर्दछ भन्ने काङ्ग्रेसको चाहिँ धारणा हो। हामी यो विषयलाई बल्झाउन चाहँदैनौँ। अब शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने प्रयोजनको निम्ति, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु भनेको पुराना माओवादीहरूलाई हतियार बिसाउन लगाएर राज्य सत्ताको अङ्ग बनाउनु मात्रै होइन, माओवादी द्वन्द्वबाट पीडित भएका चाहिँ हजारौँ मानिसहरूलाई न्याय दिने, उनीहरूलाई आश्वस्त पार्ने र 3 करोड नेपालीलाई फेरि नेपालमा हिंसाको चाहिँ रोग फर्किएर चाहिँ आउने छैन भनेर आश्वस्त गराउनु पनि हो नि। तिनका बाबु आमाहरू जो मारिए बालखै छँदाका ती केटाकेटीहरू आज पूर्ण वयस्क भएका चाहिँ छन्। खाना खाँदैको चाहिँ बाबुलाई उसकै छोराको अगाडि आँगनमा ल्याएर चाहिँ मारिएका घटनाहरू चाहिँ भएका चाहिँ छन्। अङ्गभङ्गहरू भएको छ। उनले त्रासदीपूर्ण जीवन बिताइराखेको चाहिँ छ। अहिले सुतिराखेको चाहिँ एउटा युवा अत्तालिएर चाहिँ राति चाहिँ उठ्ने अवस्था चाहिँ छ, जुन घटना उसको चाहिँ मानसपटलमा चाहिँ अङ्कित भएको चाहिँ छ। यो शान्ति प्रक्रियाले पूर्णता पाउने भनेको त्यस्तो त्रासदीपूर्ण जीवन बाँचेको हजारौँको सङ्ख्यामा रहेका छन् त्यो युवा पुस्ताको मनबाट सधैँका निम्ति भय निकालिदिने मुद्दा पनि सँगै हो। त्यसैले योसँग साइकोलोजिकल काउन्सिलिङको पनि, मनोवैज्ञानिक परामर्शको कुरा पनि जोडिएको चाहिँ छ र आश्वस्त बनाउने ऐन कानुन र राज्य सत्ताको व्यवहार पनि यो मुद्दासँग चाहिँ जोडिएको चाहिँ छ। त्यसैले अहिले यो विषय पनि हेर्नु पर्यो। अहिले प्रधानमन्त्रीजी भन्दै हुनुहुन्थ्यो, मैले आज रेडियोमा समाचार सुने, शान्ति सुरक्षाको स्थिति कहिले नभएको अवस्था राम्रो छ नेपालमा, आज त एकदम राम्रो छ भनेर भन्नु। मैले क्षमा मागेर भन्छु प्रधानमन्त्रीज्यू, जय नेपाल तपाईँलाई, तर तपाईँको यो कुरासँग नेपाली जनता सहमत हुन सक्दैन। 9 महिनादेखि कञ्चनपुरकी निर्मला पन्तको हत्या र बलात्कारको पीडा देखेको साक्षी भएको देश, उनको परिवार आज न्याय मागिराखेको छ। सरकार अपराधीहरूलाई जोगाउन लागेको छैन आरोप छ। 9 महिनासम्म एउटा अपराधीलाई पत्ता लगाउन नसक्ने र महिलाहरूका विरुद्ध हुने हिंसा, आज तपाईँ हामी अखबार पढ्छौँ, त्यो अखबार पढेपछि चाहिँ हामी घटनाहरू चाहिँ बिर्सिन्छौँ। म आज तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आफूले पढेको अखबारमा सधैँ चाहिँ रातो चिन्ह लगाएर चाहिँ सङ्ख्या गन्नुहोस्।
नेपालमा आज सधैँको भन्दा बढी महिलाहरूका विरुद्ध बलात्कारको घटना भएको चाहिँ छ, बलात्कारको प्रयासका घटनाहरू घटेको चाहिँ छन्। नेपालगञ्जमा स्वस्तिका लिम्बू नाम गरेकी चाहिँ एउटा महिलाको चाहिँ हत्या भयो। रिङ्कु बस्नेत भन्ने मोरङको पथरीमा एउटा युवतीको चाहिँ हत्या भयो। बलात्कारको हत्याको यस्तो घटनाको म एउटा अत्यन्त विषम उदाहरण तपाईँहरूलाई दिन्छु। कर्णाली प्रदेश जो सहरको कोलाहलभन्दा टाढा छ, एकान्तमा छ, जनसङ्ख्या पनि थोरै छ। बितेको 9 महिनामा कर्णाली प्रदेशको 10वटा जिल्लामा बलात्कारका 142वटा घटनाहरू घटेको चाहिँ छन्। थप 41वटा घटना बलात्कारका प्रयासका भएका छन्। 180 भन्दा धेरै बलात्कारसँग सम्बन्धित अपराध हुँदा प्रधानमन्त्रीज्यू तपाईँले कसरी गणना गर्नुभएको छ? त्यसको अर्थ के हो भनेदेखि कर्णाली प्रदेशमा मात्रै हरेक महिना 20वटा भन्दा धेरै बलात्कारका घटनाहरू घटिराखेको चाहिँ छन्। कसरी भन्नुहुन्छ प्रधानमन्त्रीजीले रेडियोबाट कि नेपालमा कहिले नभएको शान्ति सुरक्षाको अवस्था नेपालमा विद्यमान छ भनेर? निर्मला पन्तको जस्तो हत्याको कुरा आज सुनसरीमा घटना घट्दैछ, सिराहामा घटना घट्दैछ, रौतहटमा घटना घटिराखेको छ, कास्कीमा यस्ता बलात्कारका घटनाहरू चाहिँ घटेका चाहिँ छन्। सारा देश असुरक्षित भएको चाहिँ बेलामा प्रधानमन्त्री ढुक्क भएर भन्न सक्नुहुन्छ कसरी कि चाहिँ शान्ति सुरक्षाको स्थिति ठिक छ भनेर? विकासको मुद्दा, आज देशमा विकासको सङ्कट आउन थालेको चाहिँ सरकारसँग पैसा छ, तर यो दुई तिहाईको सरकार बने पनि सरकार पैसा खर्च गर्न सकिराखेको चाहिँ छैन। 35% 40% भन्दा धेरै पैसा विकास खर्चको भइराखेको चाहिँ छैन। 313 अर्बको चाहिँ तपाईँलाई पुँजीगत खर्च बजेटमा विनियोजन गरियो। अहिले 9 महिना 10 महिनामा अस्ति वैशाख 10 गतेसम्मको चाहिँ हिसाब गर्दा 117 अर्बको हाराहारीमा पैसा चाहिँ खर्च भएको चाहिँ आउँछ। कसरी हुन्छ देशमा चाहिँ तपाईँलाई विकास? र यो मुद्दा म चाहिँ विकाससँग सम्बन्धित एउटा विद्यार्थी भएको नाताले भने भन्ने मात्रै होइन, किन श्रमजीवीहरूको चाहिँ न्यूनतम चाहिँ ज्याला लागू गर्न सक्दैन सरकारले? किनभने यो सरकारसँग कल्पनाशीलता चाहिँ छैन। आज 13,400 रुपियाँको चाहिँ 9 महिना अगाडि चाहिँ तोकिएको चाहिँ न्यूनतम ज्याला पनि नपाइराखेको चाहिँ अवस्था चाहिँ छ। सिकागोको चाहिँ 3वटा मुद्दा कि 8 घन्टा हामी काम गर्छौँ, 8 घन्टा मनोरञ्जन गर्छौँ र 8 घन्टा विश्राम गर्छौँ भन्ने नारा आज नेपालमा मर्यादित र उचित पारिश्रमिक सहितको मर्यादित चाहिँ रोजगारी काम गर्ने हाम्रो ठाउँमा सुरक्षित कार्यस्थलको चाहिँ खोजी र सामाजिक सुरक्षाले हामीलाई सबै खाले चाहिँ असुरक्षाबाट दुर्घटनाबाट चाहिँ मुक्त गराओस् भन्ने चाहिँ 3वटा मागमा चाहिँ नेपालको ट्रेड युनियन आन्दोलन चाहिँ आज निख्रिएर सिमटिएर चाहिँ आएको चाहिँ छ। यस्तो बेलामा 13,400को पनि न्यूनतम ज्यालादारी चाहिँ दिन नसक्ने अवस्था किन हो भने सरकार देशका उद्यमी व्यवसायीहरूको पनि हितको प्रवर्धन गर्न सकेको चाहिँ छैन र श्रमजीवीहरूको पनि हितको प्रवर्धन गर्न सकेको चाहिँ छैन। यो सरकारले बुझ्नुपर्ने कुरा के हो भनेदेखि एकातिर श्रम ऐनको आडमा श्रमिकहरूलाई हायर र फायर गर्न सक्ने प्रावधानको खोजी रोजगारदाताले चाहिँ चाहेको, सरकारले त्यो बाटोमा चाहिँ हिँड्न खोजेको परिस्थिति छ भने श्रमजीवीहरूको चाहिँ सुरक्षाको निम्ति सामाजिक सुरक्षा ऐनको माध्यमबाट उनीहरूको जीवनलाई, उनीहरूको चाहिँ भविष्यलाई सुरक्षित गर्नुपर्ने दायित्व बोकेको चाहिँ चरणमा उभिएको छ यो सरकार। तर सरकारले न त रोजगारदाताको चाहिँ हितको प्रतिनिधित्व गर्न सक्दछ, त्यो भनेको लगानी गर्ने वातावरण यसले बनाउन सकिराखेको चाहिँ छैन। आज लगानीकर्ताहरू थप लगानी गर्न सकिराखेको छैन, किनभने ब्याङ्कमा ब्याजदर बढिराखेको चाहिँ छ। चर्को ब्याजदरमा पुँजीको लागत भइसके पछाडि लगानीकर्ताहरू लगानी गर्न सकिराख्ने अवस्था भएन। यस्तो अवस्था किन आयो भने सरकारले आफूसँग भएको रकम विकास खर्च उसले गर्न सकिराखेको छैन। सरकारले खर्च गर्न नसकेर ढुकुटीमा पैसा बसेपछि ब्याङ्कमा पैसा पुग्न सकिराखेको छैन। यसले गर्दा देशमा लगानीको वातावरण पनि अनुकूल भइराखेको छैन। त्यसैले गर्दा एउटा आर्थिक विकासको चाहिँ ठुलो दर वर्षेनी प्राप्त गर्न सक्ने जुन हाम्रो सम्भावना चाहिँ थियो, त्यो सम्भावनालाई पनि सरकारले सङ्कुचित बनाइराखेको छ। काङ्ग्रेस पार्टीको तर्फबाट भन्नुपर्दा म यो भन्न सक्दछु तपाईँहरूको अगाडि उभिएर, साँच्चै सरकारले कोसिस गर्ने हो भनेदेखि आगामी 10 वर्षमा नेपालको अर्थतन्त्रको वर्तमान आकार चाहिँ 4 गुणा चाहिँ बढेर 100 खर्बभन्दा ठुलो आकारको नेपालको अर्थतन्त्र बन्न सक्दछ।